Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआइडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। आज हामीसँग भ्रिकुटी मण्डपमा जारी दोस्रो राष्ट्रिय मह मेला सम्बन्धी समाचार र नेपाल वैदेशिक रोजगार व्यवसायी संघको असार 30 गते हुन गइरहेको निर्वाचनमा रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट सदस्यमा उठ्नुभएका बबन कुमार सिंह र कुन्छा दोर्जे दिमडोङका चुनावी प्रतिबद्धताका बारेमा तयार पारिएको सामग्रीसँगै अन्तर्वार्ता छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
कृषि विभाग अन्तर्गतको व्यावसायिक कीट विकास निर्देशनालयको आयोजनामा आर्थिक समृद्धिका लागि व्यावसायिक मौरी पालन भन्ने नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा दोस्रो राष्ट्रिय मह मेला जारी छ। सोमबारदेखि जारी मेलामा अवलोकनकर्ताको उल्लेख्य सहभागिता रहेको छ। मेलाको राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले उद्घाटन गर्नुभएको थियो। मेला उद्घाटन गर्दै प्रमुख सूचना आयुक्त बास्कोटाले मह मानव स्वास्थ्यका लागि निकै फाइदा भएकाले आम नेपालीहरूलाई मह सेवन गर्न आग्रह गर्दै नेपाल महको उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो।
महमा ग्लुकोज पाइने रहेछ। सामान्यतः कैयौँ मान्छेलाई सुगर भएको मान्छेलाई गुलियो पदार्थ खान्न हुन्, तर महमा हुने ग्लुकोजले त्यो जुन हामीलाई नकारात्मक असर पर्ने हो त्यो कुरो नकारात्मक असर नपर्ने रहेछ। कैयौँ रोगमा मह औषधिको रूपमा प्रयोग हुन्छ। यसर्थ महका यस्ता महत्त्व कुराहरूको बारेमा नेपाली जनतालाई ज्ञान दिन सके महको उत्पादन पनि बढाउन सकिन्थ्यो, यसको खपत पनि बढ्थ्यो र नेपालीमा स्वस्थपन पनि आउँथ्यो। यो स्वरोजगारको निमित्त मह माउरीको कारोबार गर्नु अत्यन्त नै महत्त्व छ।
व्यावसायिक मौरी पालन महको महत्त्व तथा फाइदाका बारेमा अवलोकनकर्तालाई जानकारी दिन र विभिन्न क्षेत्रका कृषक तथा व्यवसायीहरूले उत्पादन गरेका मह अवलोकन तथा बिक्रीका लागि दोस्रो राष्ट्रिय मह मेला आयोजना गरिएको व्यावसायिक कीट विकास निर्देशनालयका निर्देशक हरिहर अधिकारीले जानकारी दिनुभयो।
महको बारेमा प्रचार प्रसार गरौँ, मह कहाँ उत्पादन भइरहेछ, कसरी उत्पादन भइरहेछ, कस्तो गुणस्तरको छ, कसरी प्याकेजिङ, ब्रान्डिङ, लेबलिङ भइरहेछ, उपभोक्ताहरू कस्ता छन्, यहाँ विभिन्न कम्पनीहरूले कसरी मह खपत गरिरहेका छन्, आधिकारिक रूपमा मह खपत गर्ने कर्ताहरू को को हुन् र तिनले चाहिँ कसरी मह किनिरहेका छन्, त्यो बारेमा इन्टरेक्सन होस्, जानकारी होस्, एउटा फोरम, एउटा प्लेटफर्म बनाइदिउँ र भनेर हामीले यो आयोजना गरेँ।
25वटा स्टल रहेको मेलामा विभिन्न जिल्लाका व्यावसायिक मह उत्पादक किसानहरूले सहभागिता जनाएका छन्। मेला बिहिबारसम्म सञ्चालन हुने व्यावसायिक कीट विकास निर्देशनालयले जनाएको छ।
कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको असार 30 गते हुन गइरहेको चुनावमा आआफ्नो पक्षमा मत माग्न यति बेला उम्मेद्वारहरू व्यस्त छन्। व्यवसायलाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरूले म्यानपावरको पक्षमा हुने एजेन्डालाई प्राथमिकतामा राखेका छन्। रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट सदस्यमा उठ्नुभएका बबन कुमार सिंहका एजेन्डा कस्ता छन् त, हेरौँ यो सामग्री।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको चुनावमा अहिले 34 जना उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। संघको 17 जनाको नयाँ कार्य समितिका लागि विमल ढकाल र रोहन गुरुङको समूहबाट विभिन्न एजेन्डासहित उम्मेद्वारहरू मैदानमा उत्रिएका हुन्। मैदानमा उत्रिएका अधिकांशले सरकारले लागू गरेको निशुल्क भिसा र टिकटको विषयलाई प्रमुख एजेन्डा बनाइरहेका बेला त्योभन्दा एक कदम माथि उठेर काम गर्ने सोच बनाएका उम्मेद्वार पनि भेटिन्छन् यसपालि यहाँ। त्यसमध्येका एक हुन् बबन कुमार सिंह। रोहन गुरुङ समूहबाट सदस्य पदमा उम्मेदवारी घोषणा गरेका सिंहले आफू वैदेशिक रोजगार व्यवसायी संघमा केही लिन भन्दा पनि केही दिन गएको बताए। विगतमा संघमा गएका अधिकांशले केही गर्न नसकेको भन्दै आफूले पहिला संघका लागि आफ्नो कार्यालय रहेको भवनको 2 तला निशुल्क उपलब्ध गराउने समेत उद्घोष गरे।
यो संघलाई मैले ऊर्जा दिन आएको हो कि एउटा सपोर्ट र एउटा सेक्रिफाइस दिन आएको हो। म व्यक्तिगत रूपमा गाडी चढेँ, घर बनाएँ, आफ्नो परिवारको लागि हेरेँ, तर अब म सङ्घलाई आफ्नो परिवार ठान्छु। म यो सङ्घलाई म आफ्नै भवनमा 2 तला चाहियो, 3 तला चाहियो, म व्यवस्थित रूपले आफ्नै भवनमा फ्रीमा म दिन चाहन्छु। भोलि गएर यो पैसा सेभ भयो भने भवनले आफ्नो, सङ्घले आफ्नै भवन बनाओस्। आफ्नो भवन बनायो भने पो प्रतिष्ठा रहन्छ त। सबैको आफ्नो घर हुँदैमा प्रतिष्ठा रहन्छ भने त्यस्तै सङ्घको पनि आफ्नो घर भने प्रतिष्ठा पर्छ नि त। त्यसको लागि म सेक्रिफाइस गर्न चाहन्छु।
काठमाडौँको एयरपोर्ट स्थित मिथिला मेनपावर कम्पनीका सञ्चालक समेत रहेका सिंहले संघलाई आफ्नो भवनको निशुल्क 2 तला दिने मात्र होइन, वैदेशिक रोजगार क्षेत्रलाई हेर्ने दृष्टिकोणमा समेत सुधार ल्याउने दोस्रो योजना रहेको बताए।
सङ्घलाई हामीले एकदम सबल बनाउँ के, यसलाई स्ट्रङ बनाउँ। स्ट्रङ बनाउनको लागि जुन हाम्रो छवि बिग्रेको छ, उजुरीले गर्दा जुन छवि बिग्रेको छ, त्यसलाई न्यूनीकरण गरौँ। न्यूनीकरण गर्नको लागि बबनजीले के चाहन्छ? नेता त सबै भन्छ नि, सबैले आफ्नो आफ्नो एजेन्डा भन्छ, तर एजेन्डा मात्रै बनाएर हुँदैन, त्यसलाई सेक्रिफाइस पनि गर्नुपर्छ। जुन बबनजी सेक्रिफाइस गर्न चाहन्छन्, तर उजुरीकरण न्यूनीकरण गरेर पनि त हामी त काम त गरिरहेको छौँ। भोलि पनि त केस आउन सक्छन्, फेरि मान्छे अलपत्र छ, खाना पाएको छैन। त्यसको लागि के गर्छ, विदेशमा अफिस स्थापना गरौँ। यो सङ्घलाई मात्र केन्द्र नबनाइकन विदेशमा पनि स्थापना गरौँ। विदेशमा स्थापना भएपछि के हुन्छ, हाम्रो गार्जियन त्यहाँ बसिरहन्छ नि। भोलि केही समस्या पार्यो भने नेपालमा उसले गर्ला नगर्ला, अरू संस्थानले गर्ला नगर्ला, कमसेकम हामीले गरेर खाना पकाउन सक्छौँ। हामीले के हुन्छ नि, यो भोलि अल्पत्र छ कि सेली पाएको छैन कि मान्छेलाई हुन्न, साउदीको केसमा, कतारको केसमा मान्छे डेट बढी लानुको लागि 7 महिना 8 महिना लाग्छ। अनि मान्छेलाई के आम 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 जनमानसमा, आम नागरिक समाजमा के लेसन जान्छ कि यो मेन पावरलाई ढिलाइ गरिदिएको हो। तर त्यहाँ कमसेकम हाम्रो एउटा प्रतिनिधि भए पनि कमसेकम चाँडो कसरी ल्यास लाग्न सकिन्छ, कसरी त उद्धार गर्न सकिन्छ, एउटा पहल जान्छ नि। त्यसले गर्दा के हुन्छ, उजुरी आउँदैन, त्यो न्यूनीकरण हुन्छ कि हामीलाई त्यो सेकेन्ड बुद्धा। त्यसको लागि बबनजीले आर्थिक रूपमा के सहयोग गर्नु पर्यो त्यो तयारी छु म।
वैदेशिक रोजगार क्षेत्रमा निकै सफल सिंह यसपालि अरूभन्दा फरक मात्र देखिएका छैनन्। सङ्घमा जितेर गए राजनीतिभन्दा माथि उठेर काम गर्ने समेत सोच बनाएको बताए।
तपाईँले भाँड्याङ नबनाइदिनुहोस् कि हामीलाई यो भेला बनाउनुको लागि, तपाईँलाई झन्डा बोकाउनुको लागि, हामीलाई जुलुस निकाल्नुको लागि हामीलाई युज नगर्नुहोस्, हामीलाई यो व्यवस्थित बनाइदिनुहोस् के। कमसेकम व्यवस्थित भयो भने पो तपाईँ स्ट्रङ हुन्छ। तपाईँको औँला हुने हामी अङ्ग हो नि त, अङ्गलाई सुरक्षित बनाए पो सुरक्षित हामी हुन्छौँ त।
सङ्घलाई नै अब दुरुपयोग गर्नुहुन्छ, मिसयुज गर्नुहुन्छ भने तपाईँ सुरक्षित कसरी हुन्छ त? त्यो भनेको म पक्ष र विपक्षलाई दुइटैलाई भन्न चाहन्छु कि तपाईँले यो व्यवसायलाई मर्यादित र व्यवस्थित बनाइदिनुहोस्।
सङ्घमा सधैँ राजनीतिक र खिचातानीका कारण व्यवसायीहरूको हकहितमा काम हुन नसकिरहेका बेला तपाईले भनेका यस्ता प्रतिबद्धता कसरी पूरा होलान् भन्ने हाम्रो जिज्ञासामा सिंहले नेतृत्वलाई घचघच्याएर भए पनि यसपालि यी काम गराएरै छाड्ने दृढता समेत व्यक्त गरेका छन्। सङ्घको चुनाव यही असार 30 गते काठमाडौँमा हुँदैछ।
त्यस्तै रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट सदस्यमा उठ्नुभएका कुन्छा दोर्जे डिमदोङका चुनावी एजेन्डा कस्ता छन्, हेरौँ सहकर्मी शिव अधिकारीले उहाँसँग गर्नुभएको विशेष कुराकानी।
दर्शकवृन्द, यति बेला नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनको माहौल बढ्दो छ, चर्चा बढ्दो छ। भावी नेतृत्व कस्तो आउने र भावी नेतृत्वको इबारा के हुने भन्ने विषयमा चर्चा चल्न थालिसकेको छ। यसैबीचमा आज हामीले यसै निर्वाचनको सेरोफेरो र भावी नेतृत्वको जिम्मेवारी र वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने दिशामा अबको नेतृत्वको भूमिका के हुन्छ भन्ने विषयमा यसै पटक निर्वाचनमा होमिनुभएका सदस्यका उम्मेदवार कुन्छा दोर्जे डिमदोङलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँ र यहाँको टिमलाई।
यहाँ यो आकृति रिक्रुटमेन्ट प्रणालीबाट प्रतिनिधित्व गर्दै असार 30 गते हुने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचनमा रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट तपाईँ पनि सदस्यको उम्मेदवार हुँदै हुनुहुन्छ। तपाईँ उम्मेदवारी दिइरहँदाखेरि, निर्वाचन नजिकिँदै गर्दाखेरि तपाईँलाई लागेको म निर्वाचित भएँ भने मैले गर्ने कामहरू चाहिँ यी यी हुन्छन् भन्ने 1 2 3 भन्दाखेरि के के हुन सक्छन् ती?
1 2 3 गरेर गर्नुपर्दाखेरि पहिलो कुरा त नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ विगतमा के भए के भएन भन्नेतिर त्यता नजाउँ। मैले मेरो आफ्नो मैले यदि जितेर गएको खण्डमा तर मेरो सदस्यको हैसियतले मैले के गर्न सक्छु त्यो मलाई थाहा छैन, तर भोलिको दिनमा मैले आफ्नो हैसियतभन्दा माथि मैले काम गर्न सक्दिनँ। तर भए पनि म यदि सदस्यको हैसियतले मैले गर्नु मिल्ने कुराहरू मैले गर्नु सक्ने रहेछ भनेदेखि पहिलो कुरा व्यवसाय र हाम्रो कामदार बिचको जुन दूरी छ, एकले आपसलाई जुन दूरी अलिकति बढेको छ त्यसलाई अलिकति न्यूनीकरण, त्यसलाई अलिकति नजिक्याउन कोसिस गर्नेछु। अर्को कुरा हाम्रो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ जुन छाता सङ्गठन छ त्यहाँ चाहिँ अहिले हाम्रो राजनीतिक थलो एउटा क्रीडा स्थल जस्तो बनेको छ। पहिलो कुरा हामी व्यवसायी हौँ र व्यवसायको राजनीति गर्नुपर्छ भन्नेमा म पहिलो फोकस गर्छु। अर्को कुरा के छ भने नेपाल सरकारले हामी वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। एउटा कुरा म तपाईँलाई सानो इक्जाम्पल दिएँ। हामीले एउटा कुरा गरिरहँदाखेरि फ्री भिजा फ्री टिकट जुन नेपाल सरकारले लागू गर्नुभएको छ, त्यो फ्री भिजा फ्री टिकटलाई लागू गर्नुभएको छ, त्यसलाई अलिकति वैज्ञानिक तरिकाले गर्नु पर्थ्यो। त्यसलाई अलिकति भनौँ न फ्री भिजा फ्री नेपाल सरकारले कोरिया मान्छे पठाउनुहुन्छ, 1 लाख रुपियाँ लिनुहुन्छ। तपाईँको के अरे नेपाल सरकारले त आफैले मान्छे पठाउँदाखेरि 1 लाख रुपियाँ तिर्नुपर्छ भनेदेखि हामीले त बाहिर जानुपर्छ, हामीले मार्केटिङ गर्नुपर्छ होइन, सबै चिज गर्नुपर्छ। हामीले त्यो खर्च कहाँबाट ल्याउने? फ्री भिजा फ्री टिकट के हामी सबै चाहिँ के फ्री सर्भिसमा बसेका हौँ त? यी कुराहरूलाई चाहिँ अलिकति मैले गर्नु मिल्ने रहेछ भनेदेखि म त्यसलाई बढी फोकस गर्ने कोसिस गर्छु।
यसले गर्दाखेरि त तपाईँहरूलाई त राम्रै भएको छ त, फाइदै भएको छ। जस्तो 10,000 भन्दा लिन पाइँदैन भनेर औपचारिक रूपमा 10,000 रुपियाँ उसले तिरेर भोलि रिटर्न भयो भने त तपाईँहरूले हिजो पो अब धेरै फिर्ता गर्नु पर्थ्यो, आज त 10,000 मात्र फिर्ता गरे हुने अवस्था, यो सजिलो वातावरण होइन र सरकारले बनाइदिएको झन्।
तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, के हो भने 10,000मा तपाईँ हामीले एउटा अफिस चलाउन सक्छ सक्दैन? हो, यही नै कमी कमजोरी छ। हामीले अफिस चलाउन लागि, हाम्रो स्टाफ पाल्नको लागि, हामीले मेरो व्यवसाय पनि यही हो, पेसा पनि यही हो होइन। हामीले के छ भने फ्री भिजा फ्री टिकटलाई विरोधै भन्दा पनि यसलाई अलिकति परिमार्जन हुनु पर्यो। त्यसलाई चाहिँ अब कतिसम्म गर्दाखेरि व्यवसायलाई, अब तपाईँले मलाई भन्नुहोस्, फ्री भिजा फ्री टिकट भनेर हामीले मान्छे पठाउँछौँ। फ्री भिजा फ्री टिकट एउटा फ्री भिजामा हामीले पठाउन सक्ला, फ्री टिकटमा पठाउन सक्ला, तर भोलिको दिनमा हामीले 10,000मा त मैले ठोकेर भन्न सक्छु त्यो पठाउन सकिरहेको छैन। भोलि हामीले 10,000 मात्रै उठायौँ भनेर हामीले चाहिँ के अरे वैदेशिक रोजगारमा न नेपाल सरकारलाई फाइदा छ, न जाने मान्छेलाई फाइदा छ, न हामीलाई फाइदा छ।
भनेको तपाईँको भोलि तपाईँ निर्वाचित भएर आउँदाखेरि तपाईँको कार्य समितिमा तपाईँको आवाज बुलन्द यो विषयमा हुन्छ?
एकदम अवश्य हुन्छ।
हस्। अनि अर्को मैले तपाईँलाई जोड्न खोजेको, अघि पनि तपाईँले थोरै कुरा जोड्नुभयो, यो म्यान पावर व्यवसायीहरूप्रतिको छवि सामाजिक रूपमा चाहिँ उति राम्रो देखिँदैन। हुन त अब सबै क्षेत्रका व्यवसायीहरू एकदमै राम्रा छन् भन्ने होइन, तथापि यो क्षेत्रका व्यवसायीहरू म म्यान पावर व्यवसायी हुँ भन्नका लागि पनि अड मान्नुपर्ने अवस्था यो किन आउँछ? यो कहाँनिर तपाईँहरूको नेतृत्वको समस्या हो कि अथवा समाजको बुझाइमा समस्या हो कि अथवा यहाँ धेरै नै गलत कामहरू भएका छन् र त्यस्तो भएको हो कि, तपाईँको बुझाइ चाहिँ के छ यो विषयमा?
साह्रै राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ मेरो मनमा पनि खड्केको, सबै आम पब्लिक आम जनमासमा खड्केको समस्या या यो चाहिँ एउटा सबैले बुझ्ने कुरा के छ भने यहाँनिर हामीभित्र जति कमी कमजोरीहरू छन् सबै व्यवसायमा हुन्छन्। यो हाम्रो व्यवसायमा मात्रै होइन, सबै व्यवसाय हुन्छ। नेपालमा यति गरिबी छ, यो गरिबीलाई न्यूनीकरण नेपाल वैदेशिक रोजगारले तपाईँलाई थाहा छ जिडिपीमा कति पर्सेन्ट चाहिँ हाम्रो आएको छ, यो सबै मिडियाहरूमा थाहा छ, सबैलाई थाहा छ। तर हाम्रो एउटा कुरा कमी कमजोरी कहाँनिर रह्यो भनेदेखि मैले आफ्नो पर्सनली कुरा गर्नुपर्दा हामीलाई नेपाल सरकारले अलिकति यो प्रबन्धन गर्नलाई ठाउँ नदिएको अवस्था चाहिँ हो र सायद हुनसक्छ हामीले उहाँहरूलाई बुझाउन सकेन होला, त्यो बुझाउने नेतृत्व भएन होला। तर फेरि म सबै विज्ञ भन्न सक्दिनँ, मभन्दा अग्रज दाइहरूलाई म सल्युट गर्छु। उहाँले यो व्यवसायमा पसिना बगाउनु भएको छ, उहाँले यो व्यवसायलाई यहाँसम्म ल्याइपुग्नु, हिजो उहाँहरूलाई म आदर सम्मान गर्छु। तर अब आउने दिनमा हामीले हाम्रो समयअनुसार अपडेट हुनुपर्छ। हिजोको दिनमा जे थियो त्यसलाई हामीले सम्मान गर्नुपर्छ र अब हामीले आउने दिनमा कसरी अपडेट गर्ने भन्ने कुरा एज अ जनमानसमा जाने हो कि हामीले चाहिँ तपाईँको ओरिएन्टेसन दिने काम गर्छौँ, नेपाल सरकारले ओरिएन्टेसन दिने काम गर्छ। त्यो ओरिएन्टेसनमा पनि जुन जाने मान्छेलाई राम्ररी ओरिएन्टेसन दिइरहेको मैले पाउँदिनँ। तपाईँको त्यो म आफै पनि भोगेको छु, त्यहाँ गएर मैले काम गर्दाखेरि कति दुःख हुन्छ त्यो मैले पनि भोगेको छु। हामी मेन पावर व्यवसाय भनेको एउटा मिडिएटर मात्रै हो, हामीले सम्बन्धित ठाउँमा पुर्याउने काम गर्छौँ, हामी काम गर्दिन त सक्दैनौँ नि। उहाँले भोलि भनेको काम गर्नु नसक्नु होला, त्यो उहाँको कमजोरी हो। तर हामी यहाँ मिडियामा के छ भने हाम्रो 95% राम्रो काम भइरहेको हुन्छ, 5%लाई बढी फोकस भइरहेको हुन्छ। जुन चिज नराम्रो चिज छ मिडियामा पनि त्यही चिज आउँछ, राम्रो चिज हाम्रो कहीँ पनि नभएको अवस्था चाहिँ हो।
म्यान पावर व्यवसायीहरूले ठग्छन् है, यिनीहरूले चाहिँ सिद्ध्याउँछन् है भनेर मात्र त्यो व्यक्ति चाहिँ तपाईँहरूको त्यो म्यान पावर अफिसको चाहिँ गेटमा पुग्छ होइन, त्यो नेगेटिभ सोच लिएर पुग्छ नि, एउटा कामदार त्यहाँ छिर्दाखेरि नै नेगेटिभ सोच लिएर पुग्छ। मलाई लाग्छ त्यो भएर पनि त यो नेगेटिभ, यो सोच, नेगेटिभ भाइब्रेसन बढी भएर होला। अब यसलाई पोजिटिभ बनाउनका लागि त तपाईँहरूको पहल हुनु पऱ्यो नि त, व्यवसायीहरूले पहल गर्नु पर्यो, बुझाउनु पर्यो यस्ता कुराहरू चाहिँ तपाईँहरूले गरेका राम्रा काम चाहिँ के छन् त?
हिजोको दिनमा हामीले सबै क्षेत्रबाट कहाँनिर हाम्रो कमी कमजोरी छ, हामी कहाँनिर चुक्या छौँ, हामीले आगामी गर्ने दिनमा के, अब हामीले हिजोको दिनलाई सम्झेर अब हामीले त्यसलाई चाहिँ ए यस्तो भयो भनेर धिकार्नुभन्दा नि त्योबाट चाहिँ हामी परामार्जिन भएर हामी जाने कोसिसमा छौँ। र हामी के गर्छौँ भने मैले के गर्न सक्छु, मेरो भोलि मैले जितेको खण्डमा मेरो हैसियत अनुसारको मैले काम गर्नेछु र मेरो नेतृत्व वर्गलाई हामी यहाँनिर चुकेका छौँ है, हामी उहाँहरूलाई घचघच्याउने काम गर्छौँ र यो व्यवसायमा कमी कमजोरीहरू भएको चिजलाई हामी सुधार्नुपर्छ। हामी फेरि दुधले नुहाएको हामी चाहिँ एकदम सबै हामीले त्यो पनि भनेको छैन। मैले अघि पनि भने तपाईँलाई सबै सेक्टरमा राम्रा पनि छन् नराम्रा पनि छन्, कति पर्सेन्ट भन्ने कुरा मात्रै हो।
अब कुन्छा दोर्जे डिमदोङज्यू, तपाईँहरूले विशेष गरी यो तपाईँहरूको छाता सङ्गठन हो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, व्यवसायीहरू मैत्री नीतिहरू, सरकारी चाहिँ कार्यक्रमहरू बन्न नसकेको अथवा नबनेको भन्ने कुरा धेरै आइरहँदाखेरि अब तपाईँहरूको नेतृत्व आइरहँदाखेरि भोलि निर्वाचित हुँदाखेरि भयो भने तपाईँहरूको सरकारसँगको समन्वय समझदारीबाट तपाईँहरूले गर्ने प्रयत्न के हुन्छ आम व्यवसायीहरूको हितका लागि?
पहिलो कुरा हाम्रो यदि हाम्रो जुन रोहन गुरुङको प्यानलले यदि जितेको खण्डमा पहिलो कुरा म आग्रह गर्छु र मेरो नेतृत्व वर्गलाई पहिलो कुरा हाम्रो के गर्न, सबै आम व्यवसायीलाई हामी बोलाउँछौँ र उहाँहरूलाई हामी एक ठाउँमा राख्नुपर्छ र हाम्रो कमजोरी कहाँनिर छ, हामी कहाँनिर चुक्या छौँ, आम जनमानसमा हामी चाहिँ किन जहिले पनि हामी चाहिँ के अरे मेन पावर व्यवसायी भन्दाखेरि अलिकति नराम्रो दृष्टिकोण जान्छ। मलाई चाहिँ लाग्दैन। म हिजो वर्करको रूपमा काम गरेको छु, आज मैले एज अ व्यवसायी भएको छु। मलाई त्यो लाग्दैन कि म मेन पावर व्यवसायी भन्दा मलाई कसैले ए नराम्रो भन्ला भन्ने मलाई लाग्दैन। र अहिले हाम्रो सबै चाहिँ के अरे अपडेट भएको अवस्था छ र अब हाम्रो नेतृत्व के छ भने हामी कहाँनिर चुक्या छौँ, के छौँ, पहिलो कुरा त्यो पत्ता लगाउनु जरुरी छ।
अब हामी छलफलको करिब करिब अन्तमा पनि छौँ। तपाईँको आम तपाईँका लागि व्यवसायी र यति बेलाका लागि तपाईँका मतदाता र आम अन्य दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण दर्शक, यो टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म एउटा कुरो के भन्छु भने म मेन पावर व्यवसायी पनि हो, तपाईँको दाजुभाइ पनि हो, तपाईँको साथीभाइ पनि हो र हिजोको दिनमा म पनि वैदेशिक रोजगारमा गएको थिएँ र एउटा वैदेशिक रोजगार जाने क्रममा बुझेर जानुहोस्, नबुझिकन नजानुहोस्। अर्को कुरा के छ भने आगामी हुने 30 गते हुन गइरहेको निर्वाचनमा मेरो साथीभाइलाई म एउटा रोहन गुरुङको प्यानलबाट एज अ सदस्यको रूपमा म उम्मेदवारी दिएको छु। मैले क्षेत्रीय भेलाहरूमा र विभिन्न साथीहरूको बसाइको क्रममा मैले के गर्न सक्छु, मैले के गर्नु मिल्छ, मैले उहाँहरूको चाहिँ के अरे सल्लाह सुझाव सँगसँगै मैले उहाँहरूलाई चाहिँ उहाँहरूले भेट्ने कोसिस पनि गरेँ र उहाँहरूले मलाई सल्लाह सुझाव पनि दिनुभएको छ। आगामी आउने चुनावमा विवेकपूर्ण हिसाबले हाम्रो व्यवसायीलाई कसले कसको नेतृत्वले राम्रो गर्छ, को मान्छे गयो भने यो व्यवसायलाई नेतृत्व राम्ररी ड्राइभ गर्नु सक्छ भन्ने कुराको चाहिँ ख्याल गरेर आफ्नो सोच विवेकपूर्ण चाहिँ के अरे आफ्नो विवेक पुरा गरेर चाहिँ सोचेर मात्रै व्यवसायलाई चाहिँ भोट गर्न पनि म अनुरोध गर्छु। यदि म पनि यदि त्यो क्यापेबल छैन भने म व्यवसायलाई म आफूले त राम्रो त भन्छु, तर म राम्रो छु कि छैन भन्ने कुरा बाहिरले हेर्ने कुरा हो। उहाँहरूले यदि मलाई राम्रो लाग्छ, हाम्रो टिमलाई राम्रो लाग्छ भने अवश्य पनि भोट गर्नुहुनेछ र यो नेतृत्वलाई हामीलाई ह्यान्डओभर गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास लिन्छु र उहाँहरूलाई निर्वाचनमा सरिक हुन पनि म यहीँबाट आह्वान पनि गर्दछु।
हुन्छ, कुन्छा दोर्जे डिमदोङज्यू, यहाँको असाध्यै महत्त्वपूर्ण यो चुनावी कार्यक्रमहरूको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र भावी नेतृत्वको जिम्मेवारी र भावी वैदेशिक रोजगार व्यवसायी सङ्घको भावी कार्यदिशाका विषयमा पनि केही तपाईँहरूले जानकारी दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ आसन्न नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनको सन्दर्भ पारेर। हाम्रा अतिथि आजका हुनुहुन्थ्यो कुन्छा दोर्जे डिमदोङज्यू। उहाँ रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट सदस्यको उम्मेदवार हुनुहुन्छ र उहाँको उम्मेदवारीका महत्त्वपूर्ण तीनटा पाटाका विषयमा आज हामीले छलफल गऱ्यौँ। पहिलो कुरा व्यावसायिक सुरक्षा, त्यसै गरी व्यावसायिक सम्मान र सँगसँगै राज्यसँगको सम्बन्ध, सुमधुर सम्बन्ध, यी आदि विषयमा उहाँ नेतृत्वमा पुग्नुभयो भने उहाँले यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो सँगै यो व्यवसाय वैदेशिक रोजगार व्यवसाय सम्मानित, व्यवस्थित, अनुशासित र मर्यादित होस् भन्ने अभिप्रायसहित आज हामीले छलफल गऱ्यौँ। यो छलफल कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहोला। आजको लागि डेभलपमेन्ट फोरमको यो छलफल यति नै। भोलि फेरि पुनः अरू नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।